सो आजको भ्लग कस्तो हुन्छ भनेर तपाईँहरूले थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। How to do wheelie मलाई पनि त्यति राम्ररी आउँदैन, जस हेर्नु न है, म अलिअलि भए पनि तपाईँहरूलाई सिकाउने छु है त। So like and share.
Willy Willy.
के थाहा छ? अब यी चप्पल कसको चोरेको? एकछिन एकछिन एकछिन, होइन टिका चाहिँ किन राखेको भने भागिदिरहेको फुच्चीहरू। Sup everyone, today I am going to आज चाहिँ म तपाईँहरूलाई देखाउने छु कसरी चाहिँ व्हिली हान्छ। तपाईँहरूले थम्बनेल र टाइटलमा त्यही हेरेर आउनुभएको होला है। सबभन्दा सुरुमा चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किन भन्दाखेरि हामी चाहिँ 1K गराउने भन्ने विचारमा छ। र आज तपाईँहरूलाई म how to do wheelie भनेर सिकाउँदैछु। मैले नि साइकल किनेको मैले पनि त्यस्तै 1 इयर पनि भएको छैन क्या खासमा भन्नु पऱ्यो। र जुन दिन साइकल मलाई मम्मीले बाबाले गिफ्ट गर्नुभयो नि, हो त्यो दिनदेखि त्यही दिन मैले व्हिली हान्नु सिकेको र त्यही दिन सिकेका मैले पनि युट्युबबाटै सिकेको होइन व्हिली कसरी हान्ने। र तपाईँहरू पनि यो भिडियो फुल भिडियो हेर्नु भने चाहिँ तपाईँहरूले पनि सिक्नुहुन्छ व्हिली कसरी हान्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउने छु। तपाईँहरूले हेर्नु होला र तपाईँहरूले सिक्नु पनि हुन्छ है त। सो तपाईँहरूलाई थाहा त छ होला, यो कुरा थाहा छ होला व्हिली हान्नको लागि साइकल चाहिन्छ भनेर। फेरि टु do wheelie भनेर साइकल बिना हान्नु त्यो चाहिँ इम्पोसिबल छ त्यो चाहिँ। सो यसको है कता गर्नु अब यही ग्राउन्डमै गर्नुपर्ने हुन्छ है त हामीले। सो यसको है त हामी चाहिँ 12 बजिरहेछ, अब त्यो माथि छ नि त घाम, त्यही भएर चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। अब यता घाम भयो भने क्यामेरा यसरी राख्यो भने अब नराम्रो देखिन्छ क्या, यता भयो भने फेरि यसरी राख्यो नराम्रो देखिन्छ, त्यही भएर बिचमा थियो घाम, त्यही भएर यहाँबाट हेरेको थिएँ किनकि यो मेरो घर हो नि त। अनि हामी यहीँ बस्छौँ, अनि यो हाम्रै घर हो भनौँ न, तपाईँहरू भेट्न आउनु सक्नुहुन्छ है। महादेव चोक, महादेव चोकदेखि यता आएर चाहिँ यता मेरो घर हो, खुसी लाग्छ भेट्नुभयो भने चाहिँ। सो मैले हेरेँ अनि घाम चाहिँ माथि थियो, त्यही भएर चाहिँ मैले यहाँ भिडियो बनाएँ है। सो अब चाहिँ हामी भिडियो बनाउनु पर्ने हुन्छ। क्यामेराम्यान चाहिँ यता मेरो भाइ हुनेछ, आमाकी छोरी।
आज म फर्स्ट भयो, त्यसको लागि बधाई भन्नु।
अनि भाइ पनि ड्रइङमा फर्स्ट भएर चाहिँ 15,000 जितेर ल्याएको छ। भाइले ड्रइङमा फर्स्ट भएको कारणले गर्दा।
मेरो मिलेन।
सो अब यसको है, अब चाहिँ हामी बनाउनु पर्ने हुन्छ है त। सो हेर्नु होला। होइन मलाई पनि पर्फेक्टली आउँछ भन्ने चाहिँ छैन, र पनि मैले तपाईँहरू ट्राई गर्छु सिकाउने है। मलाई पनि कसैले सिकाएन, मैले युट्युबमा एकचोटि हेर्ने बित्तिकै आएको थियो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो हुन्छ जे होस्, व्हिली हान्दा चाहिँ तपाईँहरू सुरुमा के हो भन्दाखेरि व्हिली हान्दा चाहिँ गियरवाला साइकल लिनु होला होइन। जुनै गियरवाला साइकल 9,000मा नै आउँछ है गाइस, खासमा भन्नु गियरवाला नै भन्छ होइन। धनकुटातिर म पहिले धनकुटामा बसेर आएको नि त, अनि गाउँमा चाहिँ गियरवाला भन्थ्यौँ हामी। सो जस गियर भएको साइकलमा चाहिँ सजिलो हुन्छ, अब गियर नभएको साइकलमा इम्पोसिबलै छ भनौँ न। अनि सकअपहरू पनि चाहिन्छ, अब सकअप चिज हो भने यो मेरो साइकल 11,000को गाइस, हेर्नु त 18,000 भन्दै थियो, 18,000मा घटाउँदा घटाउँदा 9,000, 10,000, 11,000मा दिएको हो यो साइकल चाहिँ, 10,500। जस यही साइकल हेर्नु न, बवाल छ नि यो साइकल। मैले कति के गरिसकेँ यो साइकल, तर यो साइकलले मलाई ओभर सपोर्ट गरिदिइरहेछ। जे छ तपाईँहरूलाई म सिकाउने। सो गाइस, तपाईँहरूलाई सबभन्दा ध्यान दिनुपर्ने चिज चाहिँ के हो भन्दाखेरि व्हिली हान्दाखेरि तपाईँहरूको यो खुट्टा चाहिँ हुन्छ नि, हो यो खुट्टा चाहिँ अलिक खुट्टामा देखाउ त, यो खुट्टा चाहिँ यसमा हुनुपर्छ। अनि अब जस्तै तपाईँ लेफ्टी हो भने म त राइटी हो होइन, त्यही भएको कारणले तपाईँहरू लेफ्टी हो भने चाहिँ यस्तो हुनुपर्छ होइन। अनि तपाईँहरू राइटी हो भने चाहिँ एक कपालमा यसरी यस्तो हुनुपर्छ। र तपाईँहरूले व्हिली हान्दा चाहिँ कहिले पनि यस्तो गर्नु हुँदैन क्या होइन। अब तपाईँहरूले व्हिली हान्दा के भने यसरी टक्क यसरी उठाउने हो क्या व्हिली हान्दा। र व्हिली हान्दाखेरि ब्रेक चाहिँ जहिले पनि लाउनु पर्ने हुन्छ। म नि अहिले ब्रेक त हान्दिनँ, म पनि घरिघरि अब माथि भान्चोकहरूबाट आउँदा चाहिँ अब लङ व्हिली हान्नुपर्ने थियो भने चाहिँ म ब्रेकै हान्छु होइन, नत्र भए चाहिँ म पनि ब्रेक हान्दिनँ। सो तपाईँहरूले सबभन्दा सुरुमा के भन्दाखेरि यस्तो हो क्या स्थिति, बुझ्नुभयो। अनि तपाईँहरूको हात फेरि अब यस्तो भयो भने यतै जाने हो, अनि यस्तो भयो भने यतै जाने हो क्या होइन। सो अहिले त देखो प्रतीक। सो तपाईँहरूले अगाडिको ब्रेक चाहिँ युज गर्नु पर्दैन, किन भन्दाखेरि यो अब व्हिली हान्दाखेरि अब साइकल यस्तो हुन्छ नि त, अनि पछाडिकै ब्रेक यसरी हान्ने हो क्या, यसरी ब्रेक हान्ने हो क्या। सो फेरि म फेरि एकचोटि व्हिली हान्छु, हेर्नु होला है त। सो गाइज, म यहाँ भोइस रेकर्ड गरेर तपाईँहरूलाई भनिरहेको छु। अब त्यति बेला भाइ मात्रै थियो नि त, क्यामेराम्यान त्यति धेरै कोही राम्रो हुनुहुँदैन थियो, त्यही भएको कारणले मैले तपाईँहरूलाई राम्ररी सिकाइनँ, त्यही भएर अहिले म भोइस ओभर गरेर बोलिरहेको छु। सो तपाईँले व्हिली हान्नको लागि चाहिँ सकअप हान्नुपर्ने हुन्छ। र तपाईँहरू अब जस्तै लेफ्टी हो भने लेफ्टीले नै, राइटी हो भने चाहिँ राइटीको नै खुट्टामा तपाईँहरूको पाइडल हुनुपर्ने हुन्छ। सो सकअप पनि हुनुपर्ने हुन्छ, तर उठाउने बेलामा सकअप हानेर उठाउनु पर्ने हुन्छ तपाईँहरूले। सो सकअप हान्नु होला अनि उठाउनु होला, त्यो धेरै ननिहुरिनु होला, बिस्तारै बिस्तारै सिकिहालिन्छ। तपाईँहरूले भिडियोको स्क्रिनमा हेर्नु होला, तपाईँहरूलाई सिकाउँदा सिकाउँदै धन्य रडिनँ म पनि। सबभन्दा सुरुमा व्हिली हान्दाखेरि ध्यान दिने कुरा चाहिँ के हो भन्दाखेरि गियर कतिमा छ। अब गियर मेरो चाहिँ 7 गियरको हो। अब 7 गियरमा हान्नु भने चाहिँ गाह्रै हुन्छ। 7 गियरमा चाहिँ लङ व्हिली मात्र राम्रो जान्छ होइन, साह्रो स्पिड जान्छ। 5 गियरमा 4 गियरमा हान्नु भने पनि त्यही हो, 4 गियरमा पनि त्यही हो। 3 गियरदेखि चाहिँ सजिलो हुन्छ। सबभन्दा सुरुमा सिक्दा चाहिँ 1 गियरमै हान्नु होला र 2 गियर र 3 गियर। म चाहिँ 7 गियरसम्म नै हानिदिन्छु होइन। सो त्यही नै हो, भाइले देखाउँछ अझै, म तपाईँहरूलाई भन्ने नै छु। र सकअप चाहिँ कति बेला हाल्ने, तर म अहिले सकअप चाहिँ हान्दिनँ। सकअप पनि मोस्ट इम्पोर्टेन्ट छ है त। सो गाइज, सकअप चाहिँ यसलाई भन्छ, यसलाई होइन, यो पार्टलाई। र यो सकअप चाहिँ कसरी हान्नुपर्छ भन्दाखेरि भन्छ। र सकअप चाहिँ ए यसरी जान्छ क्या, ए ए ए ल सकअप चाहिँ कसरी कति बेला हान्नुपर्छ भन्दा, सो गाइज सकअप चाहिँ कति बेला हान्नुपर्छ भन्दाखेरि अब जस्तो म रेडी छु नि त, यसो रेडी छु होइन। रेडी हुँदा चाहिँ टक्क कसरी यसो रेडी हुने अनि यसो यसरी तान्ने होइन क्या। रेडी हुँदाखेरि चाहिँ रेडी भइसकेपछि चाहिँ सकअप हान्ने, जस्तै अब यस्तो हुन्छ नि, रेडी हुन्छ नि, हो सकअप हान्ने अनि टक्क उठाउने क्या। जस्तै हेर्नु सक्नुहुन्छ यसरी म जस्तै अब आएँ होइन, टक्क सकअप हाने, अब यी यसरी उठाउने क्या। म तपाईँहरूलाई व्हिली त कसरी हान्नुपर्छ भन्ने हालेँ होइन। जस म पनि त्यति धेरै पर्फेक्ट त छुइनँ, तर तपाईँले व्हिली हान्दा चाहिँ किस्मत बस्नेतको भिडियोबाट आएर हानेको भन्नुभयो भने चाहिँ मलाई गाह्रो पर्छ। अलिक सेफ्टीतिर मात्र हान्नु होला व्हिली भन्ने चिज है। फेरि किस्मत बस्नेतको भिडियोबाट आएको अनि त्यही भएर हानेको, किस्मत बस्नेतले सिकाएको भनेर मलाई गाह्रो पर्छ फेरि। त्यही भएर गाइस तपाईँहरूलाई मैले सेफ्टी मात्र गरेर भनिरहेको छु। Disclaimer, this video is only make for entertainment. ल अनि गाइस मैले तपाईँहरूलाई के भने, टक्क सिट चाहिँ के हुनुपर्छ भन्दा यो मेरो यो छ नि जुन कम्मर, सिट कम्मरसम्म राख्नु, यो पनि त्यही हुन्छ क्या ठ्याक्क होइन। अनि टक्क अनि भात देखिरहेको छ होला तिम्रो टक्क, अनि यस्तो गर्ने, अनि सबभन्दा सुरुमा के गर्ने, टक्क यहाँ आउने, सिट मिलाउने, टक्क यस्तो गर्ने, यस्तो गर्ने, टक्क।
के छ?
अब सुरुमा सकअप हान्ने, सुरु सकअप हान्ने अनि मात्र मजाले उचाल्ने क्या यसरी। जस्तो तपाईँहरू देखाइहाल्छु, टक्क यसो गर्ने, यस्तो गर्ने, टक्क, अनि टक्क सकअप हान्ने, उठाउने। मैले हुली भनेको चाहिँ सो म्यानुअल भनेको चाहिँ के हो भन्दाखेरि, अब म्यानुअल भनेको चाहिँ ओह्रालोमा मात्र हुन्छ म्यानुअल। अब यहाँ कसरी देखाउनु तपाईँहरूलाई होइन, म्यानुअल नै हान्न आउँछ है, बिस्तारै म्यानुअलको ट्युटोरियल नै दिन्छु।
हात दुख्छ।
म्यानुअल चाहिँ यस्तो हुन्छ क्या म्यानुअल। सो गाइस तपाईँहरूलाई व्हिली हान्दा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट भनेको टक्क बनाएर गियरवाला साइकल हो। अब गियरवाला साइकल थिएन भने चाहिँ अलिक मजाले हुँदैन भनौँ होइन। अनि चाहिँ तपाईँहरूलाई सिट चाहिँ तपाईँहरूको टक्क यो कम्मरसम्म हुनुपर्छ। यो सिट चाहिँ तपाईँहरूको यहाँ कम्मरसम्म हुनुपर्छ होइन। अनि यो अनि कम्मर न न न यो कम्मरसम्म हुनुपर्छ। अनि टक्क पारामा यो तपाईँहरूले खुट्टा चाहिँ भुइँसम्म छुनुपर्छ। फेरि यस्तो गरेर व्हिली हान्छ भनेर नबस्नु होला, खुट्टा भुइँमा टक्क हुनुपर्छ। र तपाईँहरूको सबभन्दा मेन इम्पोर्टेन्ट भनेको अब व्हिली हान्न लाग्दाखेरि सकअप पनि राम्ररी लाग्नुपर्छ क्या। यो अब ए मेरो जस्तो सकअप हुनुपर्छ क्या, तेल हाल्नुपर्छ कि मजाले यस्तो सकअपमा जान्छ होइन। सो सबभन्दा सुरुमा के गर्नुपर्छ, यहाँ अब यस्तो गर्ने होइन, अनि सकअप हान्ने, अब टक्क सकअप हान्ने अनि टक्क उडाउने। ल यहाँ हेर्नु होला, सक्क यस्तो गर्ने होइन, 1 2 3 go, 2 3 go, यी टक्क उठ्छ नि। तर यति बेला तपाईँहरूले ब्रेक हान्नु भएन भने चाहिँ फेरि ड्याङ्गै लड्नुहुन्छ क्या। त्यही भएर ब्रेक नै हान्नु होला। लाइक हेर्नु अब कसरी अब ल हेर्नु है, 1 2 3। थाहा छ के थाहा छ? यहाँ जाउँ, त्यहाँ जाउँ, त्यहाँ उहाँ जाउँ। अनि क्या आज देउसी हो? अनि के टिका सिक्का आमाकी छोरी टिका सिका छ त नि? ओ टिका अब यी चप्पल कसको चोरेको?
चोरेको होइन, म त भागेको।
कसको त? यता एकछिन न, एकछिन एकछिन। होइन टिका चाहिँ किन लगाएको भने भागिदिरहेको फुच्चेहरू। अब साइकल छ नि फेरि। अब उयो लाएर आउँछ, टिका सिका लाएर आउँछ, फेरि पैसा बोकेर आउँछ, अनि भन मेरो भाइ हो भन्छ। अनि सोधिदिएको क्या अब के कसो भनेर। भाइहरूलाई यसो मजा